नमस्कार है साथीहरू, आज चाहिँ म यो आठराई गाउँपालिकाको चालिसे भन्ने ठाउँमा आइपुगिरहेछु। यहाँनिर यस्तो मजाले केरा खेती रहेछ। त्यहाँदेखि ओ परतिर चाहिँ देखिएको यो चालिसे स्कुल हो। यो चाहिँ आधारभूत विद्यालय हो। त्यहाँदेखि परतिर देखिएको गाउँ बोखिम गाउँ भनिन्छ। त्यहाँदेखि अलिकति तलतिर त्यसलाई चाहिँ सिमखर्क गाउँ भनिन्छ साथीहरू। त्यहाँदेखि अझ त्यो डाँडादेखि पल्लोपट्टि छाते ढुङ्गाको तल नागेश्वरी भन्ने ठाउँ पनि यहाँबाट देखिन्छ। यो तल बगेको तमोर नदी हो। र त्यहाँदेखि पारिपट्टि एकचेप्पा गाउँ भनेर भनिन्छ साथीहरू त्यसलाई। त्यो चाहिँ पाँचथर जिल्लाको अन्तर्गत हिलेहाङ गाउँपालिका अन्तर्गत पर्दछ त्यो पाँचथर जिल्लाको। त्यहाँदेखि अझ परतिर जाँदा हामी देख्छौँ यो पाँचथरकै सुभाङ गाउँ हो। त्यहाँदेखि अझ परतिर देखिएको चाहिँ त्यो हिलेहाङ गाउँपालिकाकै सिबुवा पञ्चमी ढाँडे भनेर भनिन्छ। यहाँबाट यस्तो देखिने दृश्यावलोकन यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने यसो कमेन्ट गरिदिनु होला मित्रहरू, लाइक गरिदिनु होला। म यतापट्टि पुनः फर्केर आएँ। यो चालिसे स्कुलदेखि मासतिर चाहिँ पुरा सल्लेरी वन छ र त्यहाँदेखि यता चाहिँ सबै वन क्षेत्र छ मित्रहरू। र आज खासमा म चाहिँ यो पारिपट्टि माछाखोप भन्ने ठाउँ थियो, त्यो ऐतिहासिक ठाउँ, त्यहाँ जान भनेर हिँडेको, तर खोलामा, हेवा खोलामा ठुलो बाढी आएर डाइभर्सन बगाएर लगेछ। त्यो कारणले गर्दा बिच बाटोबाटै फर्किनु पर्यो। यो रोड चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्ग हो साथीहरू। अहिले हामी चाहिँ यही रोड हिँडिरहेछौँ। बर्खाको बेला छ, रोड सुनसान छ। हामी जम्मा यहाँ एक दुईजना मात्रै यात्रीहरू छौँ। ल यस्तै छ साथीहरू, यसो लाइक कमेन्ट गरेर सहयोग गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला मित्रहरू। अर्को भिडियो लिएर पुनः आउनेछु। अहिलेलाई धन्यवाद, नमस्कार।